झन्डै 60 वर्षअघि काठमाडौँमा रेल चल्थ्यो भन्ने कुरा सुन्दा अनौठो लाग्ला, तर साँचो कुरा के हो भने काठमाडौँको दक्षिण पश्चिमी भेगमा पर्ने मातातीर्थ हुँदै टेकुसम्म करिब 12 किलोमिटर रेलमार्गको निर्माण राणाकालमै गरेर रेल समेत सञ्चालन गरिएको थियो। चक्रपथको दक्षिणी भागबाट कालीमाटीतर्फ पुग्नका लागि दुई ठूला सडक मार्ग निर्माण गरिएका छन्। एउटा बल्खुबाट कुलेश्वर हुँदै आउने र अर्को कलङ्की हुँदै आउने सडक मार्ग। यी दुई मूल सडक मार्गको बीच अर्को एउटा भित्री सडक मार्ग पनि कालीमाटीतर्फ अघि बढ्छ। कलङ्कीको खसी बजार नजिकै भाटभटेनीको ठिक माथिबाट सुनार गाउँ हुँदै कुलेश्वरसम्म आइपुग्ने यो भित्री सडक मार्गको नाम हो लिक मार्ग। काठमाडौँको भित्री सडकको यो करिब 2 किलोमिटर लामो खण्डको नाम लिक मार्ग कसरी रहन गयो होला? कुनै समय यही बाटो हुँदै टेकुतर्फ रेल जाने भएकाले यसको नाम लिक मार्ग रहन गएको हो।
त्यहाँबाट तल्लो खाल्टो त्यो बाटोबाट सिधै त्यही बाटैबाट बनाइरहेको छ। त्यहाँबाट त्यो लिक बाटो, त्यो लिक बाटो छ, त्यो खाल्टो त्यहाँबाट लिक त्यही हो, त्यही बाटो।
ए, त्यो जुन बाटो देखिन्छ त्यो चाहिँ लिक त्यही हो।
2060मा प्रकाशित रेमिनिसेन्सेस अफ नेपाल, नेपालका सम्झनाहरू नामक पुस्तकमा लेखक ज्ञानेन्द्र प्रसाद अधिकारी हान्सनले पनि पुस्तकमा सो रेलमार्गबारे उल्लेख गरेका छन्। पुस्तकको भूमिकामा उनले लेखेका छन्, 50 वर्ष अगाडि उपत्यकामा रेल चल्थ्यो भन्दा कमैले पत्याउलान्। अविश्वसनीय लागे पनि यो कुरा सत्य हो। किशोर उमेरमा एकजना राणासँग घुम्न निस्कँदा हान्सनले धुवाँ पुतपुताउँदै गरेको 4 डिब्बा भएको सो रेल देखेका रहेछन्। जिज्ञासा लागेर ती राणा साथीसँग रेल आउँदै गरेको स्थानतर्फ आएछन्। रेल नजिकै पुग्दा जोशी थरका स्टेसन म्यानेजरसँग भेट पनि भएको रहेछ। पुस्तकमा उल्लेख भएअनुसार सुरुमा रेलका ती डिब्बालाई मानिसले तान्ने गर्थे, पछि बैलगोरुले तान्न थाल्यो। पछिल्लो केही वर्ष यता इन्जिनले नै तान्न थालेको छ। स्टेसन मास्टर जोशीले राणा र हान्सनलाई बताएका रहेछन्। पुराना सडक औल्याएर यहाँ पहिले ट्रली चल्ने गर्थ्यो भन्ने बुढापाकाहरू अहिले पनि भेटिन्छन्। चन्द्रागिरी नगरपालिका 15 नैकाप क्षेत्रका वडा अध्यक्ष उत्तम बहादुर राउत राणा प्रधानमन्त्री श्री 3 भीम शमशेरको पालामा सो रेलमार्ग बनेको बताउँछन्।
Steel Products Company USA 1930 यसको इस्टाब्लिसमेन्ट डेट। र अब यो 1931मा के अरे 1931मा चाहिँ यो ऊ चाहिँ पुल त्यो निर्माण गरेको भीम शमशेरको समयमा। यो
खास के को लागि पुल बनाएको रहेछ?
माता तीर्थबाट टेकुसम्म, माता तीर्थसम्म रोपवे र माता तीर्थमा आएपछि त्यहाँबाट चाहिँ त्यसलाई डम्प गरेर अनि त्यहाँबाट गोदामबाट यो टेकुसम्म लानको लागि चाहिँ रेल उसबाट मालवाहक रेल चाहिँ चल्थ्यो र त्यही रेलको उसमा चाहिँ।
2074को स्थानीय निर्वाचनमा निर्वाचित भएपछि भीम शमशेरको पालामा 1988मा निर्माण भएको प्रष्टसँग उल्लेखित अभिलेख राउतले वडा कार्यालयमा ल्याएर सुरक्षित राखेका छन्।
Prajwal Nepal Taradhish His Highness Maharaja Bhim Shamsher Jangbahadur Rana GCSI KCVO Honorary Major General British Army Honorary Colonel 4th Gorkhas Prime Minister and Supreme Commander in Chief Nepal, Kathmandu 1988 Bikram Sambat 1931 AD।
खासमा चन्द्र शमशेरको पालामा निर्माण गरिएको धोरसिङ मातातीर्थ रोपवेले ल्याउने सामान मातातीर्थबाट टेकुसम्म ल्याउन त्यो रेलमार्ग निर्माण गरिएको थियो। राजधानीमा खाद्यान्न अभाव र महँगो पर्न थालेपछि चन्द्र शमशेरले विक्रम सम्वत 1980को दशकमै रक्सोल अमलेखगञ्ज रेलमार्ग निर्माण गर्न लगाएका थिए। विक्रम सम्वत 1983मा निर्माण सम्पन्न भएको रेलमार्गमा सञ्चालन हुने रेलले तराईमा उत्पादन भएको खाद्यान्न अमलेखगञ्जसम्म ल्याउने गर्थ्यो। श्री 3 चन्द्रले रेलमार्ग मात्र निर्माण गरेनन्, सँगसँगै अमलेखगञ्ज भीमफेदी जोड्ने मोटरबाटो पनि निर्माण गराए। रेलमार्ग र सडक मार्ग निर्माणपछि तराईमा उत्पादित खाद्यान्न र भारतबाट खरिद गरिएका अन्य सामग्री त्यही रेलमार्ग र मोटर मार्गबाट भीमफेदीसम्म सहजै आइपुग्ने भयो। तर भीमफेदीबाट चाहिँ भरियालाई बोकाएर ती सामान काठमाडौँसम्म ल्याउनु पर्थ्यो। त्यसैले श्री 3 चन्द्रले रोपवेको आवश्यकता देखे र हेटौँडा र भीमफेदीको बीचमा पर्ने धोरसिङबाट काठमाडौँ मातातीर्थ जोड्ने रोपवेको निर्माण पनि गराए।
रोपवे निर्माणपछि अमलेखगञ्जसम्म रेल र धोरसिङसम्म गाडीले बोकेर ल्याउने सामान मातातीर्थसम्म रोपवेले बोकेर ल्याउने गर्न थाल्यो। धोरसिङ मातातीर्थ रोपवे निर्माण भएपछि रोपवेको अन्तिम बिन्दु जहाँ थियो त्यहाँ भन्सार स्थापना भयो र रोपवेले ल्याएका सामान त्यहीँ झार्न थालियो। श्री 3 चन्द्रकालीन रोपवेले सामान झार्ने सो भन्सारलाई अहिले पनि 10 नम्बर भन्सार भन्ने गरिन्छ।
बाँकी सबै हो
10 नम्बर
10 नम्बर।
चन्द्र शमशेरपछि श्री 3 महाराज भए भीम शमशेर, जो रेलमार्ग र रोपवे निर्माणको अख्तियारी पाएका पद्म शमशेरका बाबु थिए। तिनै भीम शमशेरको पालामा रोपवेले ल्याएका सामान काठमाडौँसम्म ल्याउन झन्डै लामो रेलमार्ग निर्माण गरियो।
9 किलोमिटर
नैकापस्थित घट्टेपाखाका 82 कृष्णबहादुर थापा केटाकेटी छँदा कैयौँ पटक रेल चढेको अझै सम्झन्छन्।
वर्षीय
1988मा तपाईँको चाहिँ नि 18 सालसम्म चल्यो त्यो रेल।
रेल।
म चढेर हिँडेँ।
काठमाडौँको दक्षिणी भेगबाट टेकुसम्म चल्ने रेल देख्नेहरू मात्र होइन, त्यो रेलमार्गमा सेवा गर्ने कतिपय कर्मचारीहरू अहिले पनि जीवित छन्। तीमध्ये एक हुन् चन्द्रागिरी नगरपालिका 7 बौथली चोक मातातीर्थका 90 वर्षीय हरिबहादुर मगर।
आल्टो म खास 6 साल जागिर खाएको।
केमा खानुभयो?
यही बाटोमा यहाँ रेलमा, रेल हिँड्दा रेलमा लिक चाहियो।
रेलमा? हजुर हजुर।
त्यतिबेला बिग्रिएको ठाउँमा नयाँ लिक ओछ्याउने, बोल्टु कस्ने, बाङ्गिएको रेलको लिकलाई सोझ्याउने आदि जिम्मेवारी आफ्नो काँधमा रहेको उनी बताउँछन्।
मालगाडी हुन्थ्यो। अब हामी यहाँ रेल, उहाँ मालगाडी, मालो सार्ने भए सर्वसेवा सार्ने। त्यहाँबाट जागिर 6 साल जागिर भएको ल असारमा।
हजुर।
बुकमा छ है,
ए ए ए
बुकमा छ, पेन्सन छ, बुकमा छ। असारमा 26 साल असारमा छोडे।
हजुर। अनि रेल चाहिँ कहाँ कहाँबाट कहाँसम्म चल्थ्यो?
दखलौबाट टेको भन्सार,
ए
सुनागाउँको काठका के हो त्यो, खै खसी बजार नि, खसी बजार हो त्यो कहाँको
यो कलङ्की खसी बजारबाट यो टेको भन्छ
यहाँ बल्खुबाट, सतमलबाट, ढुङ्गा पछाडि, ढुङ्गाटा पछाडि ढम्ला पुल, त्यो पछाडि लामो नानी 4 5 लामो घरै सधैँ घरै घर।
हजुर हजुर। हजुर।
त्यो माथि पनि बच्चा के के नामै के के अब त्यो टाली बगी टाली ए काठो सार्ने के के हो के नामै के के फलामै फलाम।
स्थानीयवासीहरूका अनुसार 10 नम्बर भन्सारबाट सामान लिएर टेकुका लागि प्रस्थान गर्ने मालवाहक रेल मातातीर्थबाट सतुङ्गल, नैकाप, विष्णुदेवीको उकालो पुग्दासम्म प्रष्टैसँग देखिन्थ्यो। विष्णुदेवी मन्दिर पुगेपछि बल्खु खोलाको फलामे पुल पार गरेर अघि बढेको रेलमार्ग बल्खु खोलाले बनाएको गल्छीको माथिल्लो भाग पुग्थ्यो, जहाँ रेलको सञ्चार सम्पर्कका लागि एउटा भवन थियो।
घट्टेपाखा।
1988 सालमा त्यो बनायो। त्यहाँ पाल ल्याएर राख्यो, पाउला चौर भन्छौँ नि हामी जुन अहिले बनाएको ठाउँमा पाला चौर हो त्यो। 1988मा तपाईँको चाहिँ नि 18 सालसम्म चल्यो त्यो रेल।
रेल।
म चढेर हिँडेँ। यो 10 नम्बरमा चाहिँ नि भारी चाहिँ नि लिएर आउँथ्यो धुसुङबाट।
10 नम्बर भनेको कुन ठाउँ?
10 नम्बर भनेको यो मातृ यतापट्टि।
हजुर।
त्यो 10 नम्बरमा भारी ल्याउँथ्यो रूपले। त्यो रूपले ल्याएको भारी चाहिँ नि तपाईँ के गर्यो भनेदेखि यो टाली लिएर त्यहाँबाट ल्याउने, भारी लिएर गएपछि उहीँ बस्ने पऱ्यो टेकु भन्सारमा, भोलिपल्ट फेरि आउने। एवं प्रकारले मैले धेरै वर्ष भोग गरेँ। भयो त्यो हुन्थ्यो 5-7वटा, 5-7वटा हुन्थ्यो, डब्बा दुईवटा जति हुन्थ्यो है।
5-7वटा।
त्यस बेलामा त्यो रेल चल्थ्यो है, लिक भनेर राखेकै छैन त्यसमा, चल्थ्यो। त्यो रेल चाहिँ एकदम चाहिँ नि राम्रो थियो।
देउरालीबाट
अनि रेल चाहिँ कस्तो थियो? अगाडिको इन्जिन कस्तो थियो यसको?
यसको अगाडिको दिन उही रेलको जस्तै सेमै थियो, जस्तो जनकपुरको रेल
रेल उही जस्तो है।
कोइला भरेर चलाउने होइन?
थिएन, जनकपुरको डब्बा थियो थिएन, हो त्यस्तै डब्बा कोइला भएर चलाउने, ढ्याक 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 कराउने, धुवा आउने, बुझ्यो होइन?
हो, कोइला भरेर चलाउने होइन?
पानी पनि हाल्नुपर्ने, कोइला बाल्ने, मैले देखेकै।
हजुर।
अनि त्यसमा चढी पनि कहिलेकाहीँ चढाउँथे पनि उनीहरूले,
कहाँदेखि कहाँसम्म चढ्नुभयो?
हजुर।
उसम्म उहीँ चढ्यो अनि फर्केर आयो कि यो यहाँ हाम्रो गाउँबाट त्यहाँबाट चढ्यो, त्यो छेडो छैन अहिले बाटो बनाउनुला, त्यो लिक हो।
ए हजुर। ए।
मेरो बारीबाट जान्थ्यो,
अनि यहाँको रेल चाहिँ बुवा कता हरायो त? त्यो चाहिँ यहाँ चल्न छोडेपछि कहाँ लगेर राखे त्यसलाई?
जम्मै भयो टेकु भन्सारा, त्यो के के बनाए थाहा छैन।
टेकु भन्। कर्मचारीहरू जस्तै एउटा गार्डम्यान, ब्रेकम्यान अनि अरू अरू के के हुन्थे?
ड्राइभर एउटा, त्यो ड्राइभरलाई साथी अर्को एउटा क्लिनर हुन्थ्यो।
चलिरहेको रेलमा ड्राइभर, ब्रेकम्यान, गार्डम्यान लगायत कर्मचारी रहन्थे। मालवाहक रेल भएकाले मानिस चढ्ने बग्गी जस्तो डब्बा थिएनन्। खुल्ला खालका बग्गी भएकाले त्यसलाई ट्रली भन्ने गरिन्थ्यो। हरिबहादुर मगरका अनुसार रेलमा 80 जना कर्मचारी थिए। भारतीय सहयोगमा निर्माण भएको त्रिभुवन राजपथ चलनचल्तीको भाषामा बाइरोड भनिने मकवानपुरको भैँसे थानकोट जोड्ने निर्माण हुनुअघिसम्म राजधानी काठमाडौँमा केही सङ्ख्यामा गाडी चल्थे। शासनमा रहेका राणा लगायत केही उच्च वर्गले चढ्ने ती गाडी खासमा मानिसहरूको काँधमा चढेर काठमाडौँ ल्याइएका थिए। गाडी नै मानिसका काँधमा चढेर ल्याइने त्यो बेला काठमाडौँमा रेल सञ्चालन हुनु आफैमा आश्चर्यको कुरा थियो। तर यो स्थिति लामो समय रहेन। मगरका अनुसार 2018 देखि नै रेल पूर्ण रूपमा बन्द हुन पुग्यो र त्यसपछि उनी लगायत कर्मचारीलाई हेटौँडा टेकु रोपवेमा सरुवा गरियो। यसरी सुरुमा मान्छेले, त्यसपछि गोरुले र पछिल्लो समय साँच्चीकै रेलको इन्जिनले चल्ने रेल करिब 30 वर्षसम्म सञ्चालनमा रह्यो। सो मालवाहक रेल सेवा बन्द हुनुका तीन कारण थिए। 1, त्रिभुवन राजपथको निर्माणका कारण त्यो छोटो रेल सेवा असान्दर्भिक हुन पुग्यो। ब्रिटिस उपनिवेशको अन्त्यपछि स्वतन्त्र बनेको भारतले 2007 को परिवर्तनपछि नेपाल र काठमाडौँलाई सामरिक आँखाले हेर्न थाल्यो। त्यसै क्रममा 2013 सालमा भारतीय सहयोगमा भैँसे नौबिसे थानकोट जोड्ने त्रिभुवन राजपथ निर्माण सम्पन्न भयो। थानकोटदेखि काठमाडौँसम्म पहिले नै मोटर बाटो थियो। यसरी त्रिभुवन राजपथको निर्माणले चन्द्र शमशेरकै पालामा निर्माण गरिएको धोरसिङ मातातीर्थ रोपवेलाई असान्दर्भिक बनाइदियो। यो राजपथको निर्माणपछि रक्सौल अमलेगञ्ज हुँदै रेलबाट ल्याइएका सामान मालवाहक गाडीबाट धोरसिङ ल्याएर रोपवेबाट ल्याउनु पर्ने स्थिति पनि रहेन। काठमाडौँलाई आवश्यक पर्ने सामान सिधै अमलेगञ्जबाट भैँसे हुँदै त्रिभुवन राजपथबाट काठमाडौँ ल्याउन सकिने भयो। त्रिभुवन राजपथले धोरसिङ मातातीर्थ रोपवेलाई बिस्तारै असान्दर्भिक बनाइदियो। रोपवे नै असान्दर्भिक बनेपछि मातातीर्थ टेकु रेलमार्ग र त्यहाँ चल्ने रेलवे पनि असान्दर्भिक हुने भइहाल्यो। 2, रेलमार्ग रहेको स्थानमा पनि रोपवे सेवाको थप विस्तार भइदियो। धोरसिङ मातातीर्थ रोपवे असान्दर्भिक हुँदै जाँदा त्यसको विकल्पमा अमेरिकी सहयोगमा हेटौँडादेखि काठमाडौँको टेकुसम्म नै रोपवे निर्माण भयो। बीपी कोइराला प्रधानमन्त्री छँदा शिलान्यास भएको यो रोपवेको विक्रमसम्म 2021मा निर्माण सम्पन्न भएको थियो। नयाँ रोपवे लाइन बनेपछि अमलेगञ्जसम्म रेलमा आइपुगेका सामान अब धोरसिङसम्म ल्याउन नपर्ने भयो। अब हेटौँडा ल्याएर ती सामान रोपवेमा लोड गरी सिधै टेकु भन्सारसम्म आइपुग्ने भए। यसले गर्दा मातातीर्थ टेकु रेलमार्गमा चल्ने मालवाहक रेलले बोक्ने सामान पनि नपाउने स्थिति बन्यो। रोपवेले ल्याउने मालसामान बोक्नका लागि निर्माण गरिएको रेलले बोक्ने सामान नै नपाउने भएपछि रेल सञ्चालनको औचित्य पनि रहेन। 3, भूबनोटका दृष्टिले रेलमार्ग निर्माण गरिएको रुट त्यति उपयुक्त पनि थिएन। धोरसिङ मातातीर्थ रोपवे जहाँ आएर टुङ्गिन्थ्यो, हाल 10 नम्बर भन्सार भनिने सो स्थानबाट टेकुसम्म निर्माण गरिएको स्थानको भूबनोट रेलमार्गका लागि त्यति अनुकूल थिएन। मातातीर्थबाट विष्णुदेवी नैकापसम्मको भूबनोट तेर्सो रहे पनि सहज भने थिएन। विष्णुदेवी आइपुगेपछि रेलमार्ग उकालो लाग्थ्यो। उकालो चढेको रेल घट्टेपाखा पुगेपछि बल्खु खोलाले बनाएको गल्छीको भिरको माथिल्लो डिलबाट गुज्रिन्थ्यो र कलङ्की नजिक बल्खु खोला पार गर्दै सुनार गाउँतर्फ लाग्थ्यो। नैकाप कटेपछिको यो खण्ड पनि ओह्रालो पर्थ्यो। खास गरी मालसामान बोकेर आउँदा उकालोमा रेलको इन्जिनले तान्न नसक्ने र मानिसहरूले ठेलेर उकालो पार गराउनु पर्ने स्थिति थियो। कठिन भूबनोट त थियो नै, कमजोर जमिनका कारण लिक बिग्रदा रेल बेला बेलामा दुर्घटनामा पनि पर्थ्यो। यसरी 1988देखि सुरु भएको मातातीर्थ टेकु रेल 2018मा पूर्णत बन्द हुन पुग्यो। त्यहाँ रेलमार्ग थियो र साँच्चीकै रेल सञ्चालन हुन्थ्यो भन्ने प्रमाणका रूपमा यति बेला कलङ्की सुनारगाउँ कुलेश्वर लिक मार्ग र केही स्थानीय बासीको स्मरण बाहेक अरू केही चिज बाँकी छैनन्।